प्रधानमन्त्रीले वा मन्त्रीले बल प्रयोग गर, यति बल प्रयोग गर, यसरी बल प्रयोग गर, यस्तो गर भनेर भन्ने कानुनी व्यवस्था पनि छैन, त्यो गरिएको पनि छैन, कुनै खालको आदेश दिइएको पनि छैन।
सरकार चलाउने रहर गर्नेहरूले सरकारमा बसुन्जेल देशमा घटेका घटनाहरूको जिम्मेदारी स्वीकार गर्ने पनि उत्तिकै आँट गर्नुपर्छ। कसरी नेपाली जनताहरूले विश्वास गर्ने? देशको गृहमन्त्री सडकमा कलिला जेन्जीहरूलाई ताकी ताकी छातीमा निधारमा सरकारी पक्षबाट प्रहार हुन्छ। गोली कसले हानेको, कहाँबाट हानेको सबै तस्बिरहरूले देखाइरहेको छ। गम्भीर प्रश्न, यदि प्रहरीले आफ्नै खुसी भट्टाभट्टी गोली हानेको भने गृहमन्त्रीले किन तत्काल यो कुरालाई जनताहरू सामु भन्न सकेनन्? किन चुप लागेर यतिका महिना बस्नुभयो? आज जब छानबिन हुने भएपछि पुरै रिहर्सल गरेर मिडियामा आएर आफू जोगिन जे पनि बोलेर सफाया दिन पाइन्छ। यसरी सरकारमा रहेर आफ्ना काम कर्तव्यहरूको जिम्मेदारी वहन नगर्ने नेताहरूलाई अझै कतिन्जेल हामी नेपालीहरूले गधाझै एकोहोरो भोट हाल्दै जिताउने? सडकहरू पुरै रगतले रङ्गिए, निर्दोष आमाहरूको काख रित्तो पारियो, बुढा भइसकेका बाउहरूको बुढेसकालमा टेकेर हिँड्ने लौरो भाँचियो, सयौँ घरहरू भाट भटिनीहरू जले खरानी भए, मात्र एउटा सरकारतर्फको गल्तीले। त्यो गल्ती थियो गोली ठोक्ने आदेश हो। यही एउटा आदेशले नेपालमा रगतको भयानक डरलाग्दो होली खेलियो। विडम्बना आज हाम्रो त्यति बेलाका घटनाकालीन तत्कालीन गृहमन्त्रीज्यू मिडियामा आएर भन्नुहुन्छ, गोली चलाउने आदेश मैले दिएकै होइन। खोइ कसले दिएको त्यो पनि थाहा भएन। बरु सिधै भनिदिनु भए हुने थियो, जेलभित्रबाट रवि लामिछानेले आदेश दिएका थिए, या यसो पनि भनिदिएको भए हुन्थ्यो, सजिलो हुन्थ्यो अझ। बालेन शाह लुसिफर हुन्, त्यही लुसिफरको अलौकिक शक्तिले स्वत आफै बन्दुकहरूबाट गोली भट्टाभट्टी निस्किन थाले, जेन्जीहरूतर्फ फायर हुन थाले। तर केही छैन, तपाईँसँग अझै पनि टाइम छ, अझ रिहर्सल गर्नुहोस्। चुनाव आउन अब केही दिन अझै बाँकी नै छ।